यो चाहिँ शुद्ध अफ्रिकन ब्लड लाइनको बोयर बोका हो। यो चाहिँ हामीले चाहिँ ब्याडको रूपमा चाहिँ जगतपुर एग्रो प्रणालीबाट लिएका हौँ।
महँगो भने त्यही होइन, कति रे त्यसलाई?
महँगो, यसलाई चाहिँ हामीले 3,25,000 हालेर ल्याएको जगतपुरबाट।
3.25। अरू यतातिरका यिनी लोकल हो?
अरू यो चाहिँ सबै लोकल हो, हामी हाम्रै घरको। अनि यो पनि लोकल नै हो।
यो लोकल होइन यो पनि।
हजुर।
त्यो लमबाट ल्यायो नि बाबा।
अनि यताको
यताको पनि यो चारवटा चाहिँ जगतपुरबाट ल्याएको, यो त्यो त्यो त्यो, अनि यो चाहिँ अस्ट्रेलियाबाट ल्याएको।
त्यो, अनि त्यहाँको त्यो, अनि यो अस्ट्रेलियाबाट यिनीहरूको कति कति पऱ्यो अरे यो अस्ट्रेलियाबाट ल्याएकोलाई? यसलाई
योलाई 2,40,000।
2,40,000 यसले।
हजुर,
त्यसपछि अरू उताको त्यो लोकल होइन,
यो लोकल हो।
त्यो लोकल
यिनीहरू चाहिँ सबै बोयर क्रसहरू हुन् बच्चा।
बोयर क्रसहरू। अनि यता
यताको त्यो दुईटा चाहिँ अस्ट्रेलियाबाट ल्याएको।
यो दुईवटा कति पऱ्यो यिनलाई?
हजुर, त्यो पनि त्यही हो, 2,40,000। अनि यिनीहरू चाहिँ अब यहीँको, यो चाहिँ उहाँबाट ल्याएको, यो त्रिवेणी।
2,40,000 त्रिवेणीबाट।
यो
ए
लमबाट गएर मामाले र मैले त ल्याएँ त तिनवटा ल्याएँ।
दुईटा।
तिन कुन हो त?
कोही हान्दैन कि?
बुटोल होइन, यो त सल्यानको रिम भन्ने ठाउँ पर्यो।
मेरो नाम सुशील बोहरा। म चाहिँ यो कपुरकोट गाउँपालिका 5 नम्बर वडा रिम सल्यान। हाम्रो फार्मको नाम चाहिँ तुसारे खोला बहुउद्देश्य कृषि फार्म अन्तर्गत हामीले यो ठाउँमा चाहिँ अहिले बाख्रा पालन गर्दै आइराखेका छौँ।
कहिलेदेखि बाख्रा पालन थाल्नुभएको तपाईँले?
हामीले यो संरचना निर्माण चाहिँ 2075 साल मङ्सिरदेखि सुरु गरेका थियौँ र व्यावसायिक रूपमा चाहिँ बाख्रा राखेको चाहिँ 76 असाढ महिनादेखि राख्न थालिएको छ।
अहिले बाख्रा कति छ?
बाख्राको सङ्ख्या चाहिँ अहिले त्यही 50वटा छ।
कुन कुन जातको बाख्रा हो, कहाँबाट ल्याएर पाल्नुभयो, यहीँको हो कि के हो?
बाख्रा चाहिँ हामीसँग बढी त अब यहीँ स्थानीय लोकल खरी, अब जमुनापारी करस छ। त्यसैमा पनि अहिले चाहिँ मासुको लागि उत्कृष्ट कलिएको बाख्रा बोयर बाख्रा चाहिँ हामीले यो जगतपुर एग्रो प्रणाली चितवनबाट एउटा बोका 100%को बोका र दुईवटा बोयर पाठीहरू र चारवटा चाहिँ 87.5को चाहिँ क्रस बोयर पाठीहरू ल्याएका थियौँ र 2076 फागुनको महिना चाहिँ हामीले अस्ट्रेलियाबाट 3वटा बोयर शुद्ध बोयरको पाठी पनि लिएर आएका छौँ।
कसरी खरिद गर्नुभयो, कति पर्दो रहेछ उता अस्ट्रेलियाबाट ल्याउँदा अनि उताबाट ल्याउँदा?
होइन, यो जगतपुरबाट चाहिँ अलि महँगै पर्यो। अब बोकालाई चाहिँ झन्डै 3,25,000 र पाठीलाई चाहिँ 2,15,000को दरले लिएर आएका हौँ। र 87 एउटालाई बोकालाई चाहिँ 3,25,000 र पाठीलाई चाहिँ 2,15,000।
यो एउटालाई?
उता अस्ट्रेलियाको चाहिँ अब हामी डाइरेक्ट आफैले नलिएर कोही माध्यमद्वारा लिएको हुँदा अलि महँगो पर्न गयो।
2,40,000मा चाहिँ एउटा पाठी लिएर आएका हौँ।
त्यस्तो के फरक हुँदो रहेछ यहाँको बाख्रा र उहाँबाट ल्याएको बाख्रामा के त्यस्तो फरक हुँदो रहेछ त्यति महँगो पर्ने?
यो स्थानीय बाख्रा र बोयर बाख्रामा चाहिँ अलिकति भिन्नता चाहिँ के भयो भने, जस्तो स्थानीय बाख्रा चाहिँ अब यहाँ पालन अब हामी सबैले पालन गर्दै आइराखेका छौँ र मासु चाहिँ अलि जस्तो हामीले सोचे अनुसारको चाहिँ उत्पादन नलिन जस लिन सकिराखेका छैनौँ। र बोयरको चाहिँ अब दैनिक वृद्धि दर उसलाई चाहिँ राम्रो व्यवस्थापनमा पालियो भने दैनिक वृद्धि दर चाहिँ अब 150देखि 300 ग्रामसम्म वृद्धि हुन्छ भनेर भनिएको छ। अहिले चाहिँ हामी अब अनुसन्धानमै छौँ, अब हामी चाहिँ अहिले प्रुफ गर्न चाहिँ सकेका छैनौँ। करिब करिब अब एक वर्षको दौरानमा अब चाहिँ हामी चाहिँ त्यो व्यवस्थापनमा लागिराखेका छौँ।
जस्तो यो यसरी बाख्रा पाल्नुपर्छ भन्ने कसरी सोच आयो तपाईँको?
अब यो चाहिँ कस्तो भयो भन्दाखेरि म चाहिँ यता कपुरकोट गाउँपालिका वडा नम्बर 5 को सचिव भएर काम गरिराखेको थिएँ। त्यतिखेर चाहिँ कपुरकोट गाउँपालिका वडा नम्बर 5 मा चाहिँ बोयर बाख्रा बोयर बोका खरिद गरेर किसानहरूलाई बिक्री र किसानहरूलाई वितरण गर्ने कार्यक्रम थियो र त्यो वितरण गर्ने खरिद गर्नको लागि चाहिँ म चाहिँ जगतपुर एग्रो प्रणालीमा गएँ 2075 साल लगभग असाढको महिना। त्यतिखेर चाहिँ त्यहाँ त्यो पालाइ त्यो व्यवस्थापन बाख्राको पालाइ देखियो। गर्दा असम्भव भन्ने कुरा केही पनि रहन्छ, बाख्रा चाहिँ मजासँग पाल्न सकिँदो रहेछ भन्ने कुरा आँट आयो भित्रैदेखि र केही चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मनमा लागेर र यो देशमा चाहिँ युवाहरू जम्मै विदेशतिर पलायन भइरहेको अवस्था र यो मासुजन्य पदार्थ चाहिँ उत्पादनको तुलनामा चाहिँ यो माग चाहिँ बढी भएको र मासुजन्य पदार्थ चाहिँ परिपूर्तिको लागि चाहिँ विशेष गरी मासुजन्य पदार्थ परिपूर्तिको लागि र विदेश जो युवाहरू पलायन हुने अवस्था छ त्यसलाई चाहिँ रोक्नको लागि हामीले चाहिँ केही गरेर देखाउनुपर्छ भन्ने उद्देश्यसहित हामीले चाहिँ बाख्रा पालन थालेको हो। र भाइ पनि अब मेरो भाइ पनि अब होइन यहाँ चाहिँ केही गर्न सकिन्न, अब चाहिँ विदेश जानुपर्छ भन्ने सोच थियो भाइको। अब त्यो भाइलाई चाहिँ अब मैले चाहिँ होइन यसरी बाख्रा पाल्दाखेरि आधुनिक तरिकाले व्यवस्थित तरिकाले बाख्रा पाल्दाखेरि केही चाहिँ गर्न सकिन्छ र यहीँ गरेर उद्यमशीलता उद्यमी बन्नुपर्छ र व्यवसायी बन्नुपर्छ भन्ने उसलाई चाहिँ कुरा गरिसकेपछि ऊ चाहिँ कन्भिन्स भएर चाहिँ हुन्छ ल ठिक छ भनेर उसको नाममा चाहिँ फर्म दर्ता गरेर हामीले चाहिँ बाख्रा पालन थालेका हौँ।
अहिलेसम्म यहाँ कतिजनाले बाख्राको रेखदेख गर्ने गरिराख्नु भएको छ?
अहिलेसम्म यस्तो छ, अब भाइ बुहारी अनि त्यसपछि आमा बुवा, अब मेरो श्रीमती र साँझ बिहान चाहिँ म आफै पनि यसमा चाहिँ खटिने गर्छु। प्राविधिक केही चाहिँ समस्या आइपऱ्यो भने चाहिँ अब आफूले खोज अनुसन्धान गर्ने अथवा कसै यो पशु प्राविधिकहरूसँग सरसल्लाह गरेर यो पशुहरू बिरामी भयो भने आफूले चाहिँ त्यसलाई चाहिँ न्यूनीकरण जस्तो रोकथामको लागि व्यवस्थापनको लागि मैले चाहिँ विशेष त्यतातिर हेर्ने गरेको छु।
यो बाख्रा पालनको सम्भावना के छ र यसको चुनौती चाहिँ के देख्नुहुन्छ तपाईँले?
होइन, सम्भावना त यसको सधैँको लागि छ, किनभने यो चाहिँ बाख्रा यसको मार्केट चाहिँ सदाबार छ क्या, कहिले पनि खोज्न जानु पर्दैन, व्यापारी नै खोज्न आउँछ क्या बाख्राको लागि। जस्तो कुखुराको त कुरा गर्दाखेरि ब्रोइलरकै कुरा गरौँ होइन, एकैचोटि जस्तो ब्रोइलर त अब चल्ला पनि साउले दिन्छ, दाना पनि साउले दिन्छ, औषधि पनि साउले दिन्छ र लास्टमा खरिद पनि चल्ला खरिद्ने पनि उसैले गर्छ र आफूले भनेको मूल्य पाउन सकिँदैन। तर बाख्रा त हामीले एकैचोटि धेरै उत्पादन गर्न पनि सकिँदैन, यसको प्रोसेस लामो छ र उत्पादन भएको चाहिँ हामीले अलि होइन अहिले म बेच्दैन अलि पछाडि बेच्छु भनेर राख्न पनि सकियो र मार्केट चाहिँ फर्ममै छ क्या, बाहिर जानु पर्दैन, गाउँमै छ। यसको सदाबार एउटै मार्केट छ क्या।
यसको अरे समस्या चाहिँ यसमा जस्तो चुनौती चाहिँ के देख्नुहुन्छ तपाईँले?
चुनौती त अब यस अलिकति प्राविधिक पाटो पनि छ यसमा, अलिकति यो पशुहरूको स्वास्थ्य सम्बन्धी अलिकति ज्ञान हासिल गर्न सकिएन, यसलाई चाहिँ बुझ्न सकिएन भने अलिकति अब क्षति हुन्छ, मरेर जान्छ। अब मरेर गयो भने अब हामीलाई ठुलै क्षति हुन्छ। त्यो अवस्थामा चाहिँ अलिकति गाह्रो छ। यो प्राविधिक पाटोलाई चाहिँ विशेष गरी हामीले चाहिँ बुझ्न जरुरी छ यसको।
अब यसरी तपाईँले यो फर्म सञ्चालन गरेर यसरी बाख्रा पालन गरिरहँदाखेरि तपाईँलाई जस्तो गाउँपालिका जस्तो कि स्थानीय सरकार, प्रदेश सरकार अनि सङ्घ सरकारबाट केही अनुदान दिने त्यस्तो केही भएको छ कि तपाईँ आफ्नै व्यक्तिगत लगानीमा गर्नुभएको छ यो?
होइन, अहिलेसम्म चाहिँ अब धेरै करिब करिब अहिले हामी सबै गरेर यो बाख्रा लगायत यो संरचना निर्माणमा चाहिँ झन्डै हामीले 45 लाख जति खर्च गरिसकेका छौँ। र यसमा चाहिँ यो कर्णाली प्रदेशको नमुना सहकारी गाउँ कार्यक्रम अन्तर्गत चाहिँ हामीलाई कति 75,000 अनुदान बापत हामीलाई प्राप्त भएको छ र बाँकी चाहिँ हामी जम्मै आफै आफ्नो स्वलगानी हो।
यति धेरै 45 लाख लगानी गर्दाखेरि प्रदेश सरकारबाट जम्मा 75,000 मात्र यहाँ अनुदान आयो। र जस्तो यहाँको गाउँपालिकाले अनि अन्य कुनै सङ्घ संस्थाबाट त्यस्तो तपाईँले पहल नगर्नु भएको कि?
यसमा यसो भयो, अब गाउँपालिकाको गत वर्ष अनि अलि अगाडिको वर्ष पनि अनुदानको कार्यक्रम थियो, यो खोर सुधार भनेर दिएको थियो। तर त्यसमा चाहिँ अब हामीले चाहिँ अब 50,000 लिएर अब के गर्ने, अब अलि बढी पाउन पाए हुन्थ्यो भन्ने आश थियो, तर त्योभन्दा बढी चाहिँ कार्यक्रम लिएन गाउँपालिकाले। उता अब जिल्लातिर पनि हामीले अलिकति पहल चाहिँ गरेका थियौँ र अलि पाउन सकिएन विविध कारणले। उता प्रदेशको कार्यक्रम चाहिँ परेको थियो, 2,30,000 बाख्रा पालन भनेर परेको थियो, तर पछि चाहिँ अब के कारणले सबै कार्यक्रम रोकियो प्रदेशको, त्यसकारण पाउन सकिएन। अहिले चाहिँ अब गाउँपालिकाले बोयर स्रोत केन्द्र गाउँपालिका स्तरको चाहिँ भन्ने एउटा सूचना आह्वान गरेको छ। अब त्यो सूचनामा चाहिँ प्रस्ताव पेश गर्ने योजनामा छौँ।
जस्तो तपाईँ त मुख्यमन्त्री उत्कृष्ट पुरस्कार होइन, त्योबाट पनि तपाईँ सम्मानित हुनुभयो। जस्तो अब यसरी सम्मान पाइरहँदाखेरि चाहिँ कस्तो महसुस हुन्छ तपाईँलाई?
कृषकको सबैभन्दा ठुलो उपलब्धि नै सम्मान हो। अब जसरी हामीले गर्दै राख्यौँ होइन, त्यो चाहिँ कृषकलाई चाहिँ हौसला प्रदान गर्ने एउटा माध्यम हो। जसरी कर्णाली प्रदेशले चाहिँ हामीलाई चाहिँ जिल्ला उत्कृष्ट कृषकको रूपमा चाहिँ छनौट गर्यो, यसले चाहिँ अझ ऊर्जा पैदा भएको छ। अब हामीले चाहिँ यो बाख्रामा चाहिँ यो कर्णाली प्रदेशमै केही गर्नुपर्छ, योगदान दिनुपर्छ भन्ने उद्देश्यका साथ हामी अगाडि बढ्ने जमर्को गरिराखेका छौँ। र आगामी दिनमा अब हामी चाहिँ 100वटा माउ बाख्रा यो खोरमा चाहिँ जस हामी पाल्ने योजनामा छौँ। 100वटा माउ बाख्रा पाल्ने भनेर हामी लागिराखेका छौँ।
जस्तो बाख्राको लागि चाहिने घाँस भयो, त्यसपछि दाना पानीको कुरा भयो, यसलाई चाहिँ कसरी व्यवस्थापन गरिराख्नु भएको छ तपाईँले?
अहिले चाहिँ अब घाँसको सन्दर्भमा चाहिँ हामी करिब करिब आफ्नै जग्गा छ, 37-38 रोपनी आफ्नै जग्गा छ, अनि त्यसैमा पनि 9-10 रोपनी चाहिँ भाडामा लिएका छौँ। करिब करिब यो घाँस दाना उत्पादन भन्नाले मकै जौँहरू उत्पादनको लागि करिब करिब अब 48 रोपनी करिब क्षेत्रफलमा चाहिँ हामीले घाँस दाना उत्पादनको लागि हामीले प्रयोग गरिराखेका छौँ। अब यतिले मात्रै नपुग्ने अवस्था छ। अब बाख्राको सङ्ख्या बढ्दै गयो भने हामी चाहिँ त्यो जग्गालाई चाहिँ अझै बढाउने योजनामा छौँ। अहिले चाहिँ घाँस चाहिँ हामीले लगाएका छौँ। अब अहिले चाहिँ अब हामीसँग चाहिँ बहुवर्षे घाँसहरू, अब सुपर नेपियरहरू, अनि त्यसपछि पासपालम, मुल्याटो, अनि यो चाहिँ केही गर्नुपर्छ भनेरै लागि परेका छौँ बाख्रामा। यसमा चाहिँ अब यस्तो छ, अब बाख्रामा चाहिँ प्रत्येक घरमा अब हाम्रो यहाँ चाहिँ सल्यानमा चाहिँ अब प्रत्येक घरमा 2-4वटा बाख्रा, 8-10वटा बाख्रा चाहिँ प्रत्येक घरमा छ।
अब त्यो चाहिँ अब निर्वाहमुखी मात्रै भयो, व्यावसायिक भएन। अब व्यावसायिक हुनको लागि चाहिँ एउटा चाहिँ सुधारिएको खोर, आधुनिक तरिकाको अलि सुधारिएको खोर अब घरमै गाउँघरमै पाइने स्रोत साधन प्रयोग गरेर पनि बनाउन सकिन्छ, त्यो चाहियो। अनि उसलाई चाहिँ के ज्ञान हुनु पर्यो भने हाडनाता चाहिँ बाट कसरी जोगाउने, पशुहरूमा हाडनाताबाट कसरी जोगाउने भन्ने कुरा त्यो ज्ञान हुनु पर्यो। कम्तीमा पनि अब 6 पुस्तासम्म नदोहोऱ्याउने भन्छ, हाडनाता चाहिँ पर्ने गरी चाहिँ बोका नलगाउने भनेर भन्छ, त्यो चाहिँ ख्याल गर्नु पर्यो। अहिले अब बाख्रा बिग्रेकै कारण अथवा पशु बिग्रेकै कारण हाडनाताले हो कि, अब त्यो हाडनाता मात्रै जोगाउन सके पनि जस पशुमा चाहिँ केही नस्ल सुधार चाहिँ गर्न सकिन्छ। अनि अर्को कुरो अब दाना चाहिँ कसरी दिने, कति मात्रामा दिने, अथवा उसलाई चाहिने प्रोटिन पुगेको छ कि छैन, उसलाई चाहिने मिनरल पुगेको छ कि छैन, त्यो सम्बन्धी पनि ज्ञान हुनु पर्यो। त्यो भयो जस्तो अब दाना चाहिँ अब करिब हामीसँग अब घाँस चाहिँ अब प्रायः लोकल घाँस हुन्छ क्या। अब हामीले चाहिँ अब अलि पोषिलो घाँस चाहिँ लगाएका छैनौँ, लोकल घाँस हुन्छ। अब त्यो घाँस खुवाएर अलिकति पशुपालनमा चाहिँ त्यति भने जति उपलब्धि हासिल गर्न सकिन्न। त्यसको लागि चाहिँ अब घाँस चाहिँ विस्तार गर्नु पर्यो। अलि पोसिलो घाँसहरू, कोसे अकोसे डाले घाँसहरू चाहिँ विस्तार गर्नु पर्यो। त्यसमा पनि सिजनल घाँस हुन्छ, अनि त्यसको बहुवर्षीय घाँसहरू अब मिलाएर लगाउन सक्नु पर्यो। त्यो लगाइयो भने अब के अरे भने जति उपलब्धि हासिल गर्न सकिन्छ। र अब पोसिलो घाँस छैन, अब हामीले चाहिँ लोकल घाँस मात्रै दिइराखेका छौँ भने अब त्यसमा चाहिँ साथसाथमा चाहिँ दाना पनि दिनुपर्ने हुन्छ। अब दाना चाहिँ अब कसरी दिने भन्दाखेरि अब जस्तो मिक्स दाना, अब त्यसको के अरे पोषण चाहिँ मिश्रण गरेर बनाएको चाहिँ मिक्स दाना चाहिँ 1 किलोग्राम बाख्रा छ भने 1 किलोग्राम बाख्राको, अब बाख्रा 1 किलो त हुने कुरो भएन, 1 किलोग्राम बराबर 10 ग्राम, झन्डै अब 50 किलो छ भने 500 ग्राम चाहिँ आधा किलो चाहिँ दाना दिनु पर्यो बाख्रा, प्रजनन योग्य बाख्रालाई। त्यति दिइयो भने अब त्यो व्यवस्थापनले चाहिँ पालियो। अनि त्यसपछि प्राविधिक ज्ञान चाहिँ अब राम्रोसँग प्राविधिक ज्ञान लिएर पालियो भने जस सम्भव चाहिँ छ। अब त्यसरी गर्दाखेरि व्यावसायिक पनि बनिने र एउटा नमुना योग्य कार्य पनि हुने। के भन्न चाहन्छु भने जो चाहिँ उद्यमी बन्ने सोच बनाइराख्नु भएको छ उहाँहरूले चाहिँ केही यो पशुपालनतिर अथवा केही कृषि कर्मतिर लाग्दाखेरि उहाँहरूले चाहिँ केही नभए ट्रेनिङ चाहिँ लिनुहोस् क्या, तालिम लिएर लाग्नुहोस्, व्यवसाय गर्नुहोस् र सफलता चाहिँ हात पर्छ। र व्यवसाय गर्दैमा सफलता भइन्छ भन्ने कुरो होइन, त्यसलाई चाहिँ निरन्तरता दिनु पर्यो। होइन म चाहिँ यसैलाई गरेर म चाहिँ जसरी भए पनि सफल हुनुपर्छ भन्ने उद्देश्यले लागि पर्ने हो भने अवश्य पनि व्यवसाय चाहिँ सफल हुन्छ र त्यसरी लाग्नुहोस् भन्ने चाहिँ म भन्न चाहन्छु।